आज म सिए दाजुलाई सोध्छु है, यो सिए दाजुलाई इङ्ग्लिस आउँछ कि आउँदैन? सिए दाजु, तपाईँले इङ्ग्लिस आउँछ त?
मलाई अङ्ग्रेजी भाषा नआउने भइदिए भए म अन्तर्राष्ट्रिय जगतमा तपाईँ गएर कुरा गर्छु त।
ए, त्यसो भए एकचोटि इङ्ग्लिस बोलेर सुनाउनुहोस् त मलाई।
Are you fine?
क्या बक रहे हो मादरचोद?
ए सिए दाजु, तपाईँको इङ्ग्लिस त मैले बुझिनँ, बोलेर त बुझिनँ, एकचोटि इङ्ग्लिस बोलेर देखाइदिनुहोस् त मलाई।
Are you fine? जस्तै as a like we are not talk to the all Australian peoples and Australian politician, but I can talk to speak English, but I don't like English. I am the parliament member of in Nepal.
यो सिए दाजुको इङ्ग्लिस त मैले सुनेर पनि बुझ्न सकिनँ, हेरेर पनि बुझ्न सकिनँ। होइन, म यो इङ्ग्लिस चाहिँ के बोल्नुभयो भनेर म सोच्दा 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 मासला नाङ्गै भइसकेँ। मासा तल त नदेखाउँ होला। मासला के चाहिँ बोल्नु भएको रहेछ। अनि अर्को कुरा नबुझेको कुरा, यो इङ्ग्लिसमा अफ पछि इन चाहिँ कहिले आयो, कुन देशमा बोलिन्छ यस्तो इङ्ग्लिस? कसैले एकचोटि मलाई बुझाइदिनुहोस् न, कुन देशमा बोलिँदो रहेछ यस्तो इङ्ग्लिस? म साला यस्तो मान्छेले त ज्ञानेन्द्र शाहीको इङ्ग्लिस बुझ्न सकिनँ। हुन त सिए पढेर पनि होला, ज्ञानेन्द्र शाहीले सिए पढेको भएर होला मैले ज्ञानेन्द्र शाहीको इङ्ग्लिस नबुझेको। कोही सिए पढ्ने, नेपालबाट कोही सिए पढ्ने हुनुहुन्छ भने यो ज्ञानेन्द्र शाहीको इङ्ग्लिस मलाई प्लिज बुझाएर धर्म गर्नुहुन्छ कि? म यो सोच्दा सोच्दा मासला नाङ्गै भइसकेँ। इङ्ग्लिस मैले बुझ्न सकिनँ।